बिम, पिल्लर अनि स्ल्याबको ढलान गर्दा चाहिँ कम्प्याक्सन गर्दा राम्रोसँग भाइब्रेसन नदिँदा चाहिँ यसरी बाहिरै गिटीहरू देखिने, हनीकमको समस्या देखिने हुन्छ। त्यसैले भाइब्रेटरको प्रयोग गर्दा के के कुरामा ध्यान दिने? हामीले ढलान गर्दा चाहिँ 5 देखि 8% चाहिँ त्यो कङ्क्रिटमा हावा मिसिएको हुन्छ। त्यो हावालाई निकाल्न चाहिँ राम्रोसँग कम्प्याक्ट गर्नुपर्ने हुन्छ। यसरी कम्प्याक्ट गर्नको लागि चाहिँ हामीले निडिल अथवा इन्टरनल भाइब्रेटरको चाहिँ प्रयोग गर्छौँ। यो भाइब्रेटरको प्रयोग गरिसकेपछि त्यहाँ भएको हावा चाहिँ सबै बाहिर निस्किन्छ र कङ्क्रिट पनि राम्रोसँग कम्प्याक्ट हुन्छ र बलियो एउटा ढलानको चाहिँ निर्माण हुन्छ। त्यसैले यो भाइब्रेटरको प्रयोग गर्दा चाहिँ यी कुरामा ध्यान दिनुपर्छ। तपाईँले अब भाइब्रेसन दिँदै हुनुहुन्छ भने चाहिँ लेयर बाई लेयर कम्प्याक्ट गर्नुपर्ने हुन्छ। जस्तै कि अब पिल्लरको ढलान गर्दा चाहिँ तपाईँले पुरै त्यो पिल्लर ढलान गरेर त्यहाँ भाइब्रेसन दिनुभन्दा पनि तपाईँले तलबाट 30 देखि 40 सेन्टिमिटरको लेयर बाई लेयर भाइब्रेसन गर्दै हावा निकाल्दै कम्प्याक्सन गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। त्यस्तै यो नर्मल केसमा चाहिँ ढलान गर्दा हामीले भाइब्रेटरको प्रयोग चाहिँ एक ठाउँमा 10 देखि 15 सेकेन्डसम्म चाहिँ गर्दा सबै त्यहाँ भएको चाहिँ हावा निस्किन्छ। त्यसैले एउटै ठाउँमा लामो समयसम्म चाहिँ भाइब्रेटरको प्रयोग गर्नु हुँदैन। यसो गर्दा चाहिँ जुन त्यो सिमेन्ट र पानी हुन्छ त्यो चाहिँ माथि सेग्रिगेट हुने अथवा ब्लिडिङ हुने हुन्छ। त्यस्तै बालुवा र एग्रिगेट चाहिँ तल जाने हुन्छ। यसले गर्दा चाहिँ ढलान कमजोर बन्छ। त्यस्तै यो ढलान गरेर जहाँ भाइब्रेसन दिने ठाउँ हुन्छ त्यस्तो ठाउँमा चाहिँ फर्मा बलियोसँग ठोकेको हुनुपर्छ। त्यो चाहिँ अब भाइब्रेसन दिँदा दिँदै निस्किने, त्यहाँबाट सिमेन्टको लेदो निस्किने यस्तो समस्या चाहिँ हुनु हुँदैन। त्यस्तै यो भाइब्रेसन दिँदा चाहिँ फर्माको नजिकै लगेर दिनु हुँदैन। कम्तीमा पनि 5 देखि 7 सेन्टिमिटरको ग्याप चाहिँ छोड्नुपर्छ। केही गरी पनि त्यो भाइब्रेसन दिँदा चाहिँ हामीले फर्मालाई छुनु हुँदैन। र यसरी राम्रोसँग कम्प्याक्सन गरिसकेपछि चाहिँ त्यो भाइब्रेटरलाई तपाईँले बिस्तारै निकाल्नु पर्ने हुन्छ। 1 सेकेन्डमा चाहिँ तपाईँले 1 इन्चको दरले बिस्तारै बाहिर निकाल्नुपर्छ।